कहाँ जान दिनुहुन्छ तपाईँ? कहाँ जाने?
हामी आज खलङ्गाबाट प्युठान मेरो घर जाँदैछौँ, ओखरकोट झिमरुक 3। आज चाहिँ हामीले झिमरुक माथि गएर चाहिँ खतरा खतरा ड्रोनबाट भिडियो बनाउँदैछौँ। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
धन्यवाद।
धन्यवाद।
अनि त्यसपछि यो चाहिँ बाग्दुला बजार, बाग्दुला बजार अनि यो झिमरुक खोला सबै लाएर यता हुँदै जाने। यता जाने बाटो चाहिँ खलङ्गा, यो चाहिँ ओखरकोट ठुलाबेसी जाने जिपहरू हो। यता ट्याक्क हाम्रो गाडी चाहिँ यता जान्छ। यो चाहिँ झिमरुक खोलाको तिरैतिर होइन, झिमरुक खोला तिरैतिर हो। ल ठिक छ, अब झिमरुक खोलाको तिरैतिर जाँदैछौँ।
ओहो, विजय नेपाली पौडेललाई भन्छ नि। हामीले त एउटा एम्बुलेन्स ओभरटेक गऱ्यौँ नि, हतार होइन बाध्यतालाई। लड्किन्छ त यार।
यो बाटो हुँदै जाने भने ठुलाबेसी पनि गइन्छ, ठुलाबेसी हुँदै गुल्मी पनि गइन्छ है।
यो बाटो चाहिँ अलि हजुर, बाटोको अवस्था यस्तो छ। यो म अघिमा पढ्दाखेरि भने 3मा पढ्दाखेरि यस्तो थियो, अहिलेसम्म यस्तो यस्तो बाटो यी हाम्रा नेताहरूले खै अहिलेसम्म केही गर्न सक्नु भएन। यी आया।
यो मच्छी बजार हो, फर्केर हेर्दाखेरि मच्छी बजारबाट हामी पारी लाग्यो अब माथि भाँडा बजारतिर। यो मच्छीको धान खाने बारी, भात खाने बारी।
ढाँडा बजार।
ढाँडा बजार यही रहेछ, हामी ढाँडा बजार आइपुग्यो। प्युठानको ढाँडा बजार। यहाँ पनि सुनदेखि नुन पाइन्छ अरे है।
हाम्रो घर यही हो। यो आधा डाँडा पुरा विक्रम सरको हो यो। अनि डाँडा आधा पुरै।
हामी यसरी तल झर्छौँ यतै।
फेरि तल झर्यो।
अब हाम्रो चाहिँ घर आयो लगभग लगभग। यो चाहिँ हाम्रो घर गाइजी, हाम्रो कुकुर हो यो।
गाई डक्टरको घरमा आइयो। सर यो चाहिँ विक्रमको भोटे कुकुर। हेर।
आरामै छ बाबु।
मालु नमस्ते।
मैले अलि याद राख्दै थिएँ।
ओहो यत्रो ठुलो भएछ यता होइन, यी यता हेर। त पनि भाइरल हुने रहेछ।
हो दिदी के भइरहेछ? क्यामेरा बाख्रा त्यो बोको
हो डक्टरको बको आज खाने हो यो।
कोइली हो।
बिहामा खाने हो, बिहामा खाने त
बिहामा त खाने हो, कोइली हो भने मैले पनि त्यसै भनेको छु र।
हेर्नुहोस् गाइस, प्युठानको घर यस्तो हुन्छ। प्युठानमा हरियो घर हुन्छ यस्तो चट्ट।
कोइली हो भने कुरा बुझ्नु छैन, त्यसै कोइली हो भन्नु बिहामा
डक्टर घर वरिपरि घुमाउँ अब।
गोबर खै र
खोइ खेततिर जानु
यो विक्रमको हजुर बुवाको पाला घर फेरि यतापट्टि छ,
अरू के छ त बाबु हालचाल?
अनि विक्रमको बुवाको पाला घर।
बिहा भने थाहै छैन।
विक्रम डक्टर डक्टर भन्ने मान्छे यता को रहेछ डक्टर भनेको।
बाटोबाट तिमीलाई पुऱ्याउनु के छ।
आउने हो।
उता कतै डाँडा पाका यो पहिले पढाइछु 8सम्म।
ल गाइज, विक्रम सरले पढेको 8सम्म, त्यहाँ 8सम्म छ क्या? अहिले 10सम्म छ अरे गाइज। भयो नि, इच्छा भयो आयो हुन्छ चिसो हावा खाँदै।
आइज नि त बाइक लिएर निस्के। बाइकमा छु के
गाइज खतरा छ त।
तिनजना छौँ। के छ त ढिलो आउँदा आइज समय अनि घरमा छ क्या सँगै बाइक छैन र घर के ढिलो आउने आइज, हामी माथि बस्छौँ के। ल आइज कि गाडी लिएर आइज नि त, गाडी लिएर आए।
नेट आइयो गाइज, यता नि भिड यता नि भिड। आमा हो घरै घर,
आमा हो पहाड गयो कि नाचे घर।
आमा टिन ल्याएका घर हुन्, मोबाइल छन्। त्यहाँ माथि हो जाने? ओ गाइज त्यहाँबाटै जाने हामी त।
गाडीपट्टि
लेसुङ्गा लेसुङ्गा कहाँ पर्छ? लेसुङ्गा पारी हो। सिमाना पारिपट्टि यो डाँडा। घर बनाउन यस्तो गर्नुपर्छ है गाइज।
फाइनल्ली हामी ओखरकोट डाँडामा आइपुग्यौँ रे गाइज। यही हो हाम्रो ओखरकोट डाँडा।
यो चाहिँ हाम्रो भिर खनेर निकालेको पहाडको बाटो यही।
टक्क कति राम्रो छ होइन त।
यहाँ टक्क आएर खाली बस्छ, खाली कटेज यहाँ छ गाडी। कटेज त बुढो भइसक्यो त्यहाँ चाहिँ बस्न भइसक्यो यहाँ त।
यहाँ खाना पानीको सब व्यवस्था छ है, नास्ता पानीको व्यवस्था यता यता चाहिँ यो चट्ट लगाएर ओखरकोटको डाँडा आइपुग्यो हामी।
यो पनि अनि गजब त गजब भएन।
हामी बादीकोट आइसकेका छौँ, के अरे ए ओखरकोट।
ओखरकोट
ओखरकोटमा दह्रो ड्रोन सोट हान्यो, ड्रोन एक्सिडेन्ट गराइयो होइन।
अलिअलि कोतारियो
देखाउँछु भन्दा देखिहालेँ।
अन्न भेटियो नि अनि
यी रक्सीका बोतलहरू यो चाहिँ विकृति भयो चाहिँ है।
यहाँ चाहिँ अलिक बढी बिक्री भएको, यस्तो गर्नु पाइन्न। त्यही हो गाइज।
घर गऱ्यो भने राम्रो हुन्थ्यो।
आयो भने खानाको व्यवस्था रहेछ रेस्टुरेन्टमा। के रेस्टुरेन्ट हो होइन यो
कसले फुटायो होला यस्तरी यार।
रेस्टुरेन्ट। यता डाँडा के अरे गुल्मीको डाँडा, गुल्मीमा राखेको चाहिँ।
गुल्मीहरू खाँची
त्यसपछि हामी इधर ओखरकोट बाँदीकोट।
बालीकोट। खै कुकुर, खै कुकुर
कुत्ता भी इधर है।
पप्पा पारिदिन्छ अनि।
देखिस् के के पाइन्छ यहाँ।
ओ साउजी,
यहाँ पाइने सामानहरू यस प्रकारका छन्।
नास्ता के छ?
केही छैन, नास्ता चोरेर केही छैन। आज फोरेको कटेज,
नास्ता तुरीहरू दिदीले त्यही भन्नुभयो।
ल हेर कटेज पनि फोरिएछ रे।
आज चोरेको होइन कि कटेज फोरेको क्या आज पुलिस
ल हेर
कसले?
आएको कि पर यही कटेज फोरेर कसले फोरेको थाहा।
कसले फोरेछ? सबै लैदिन्छन्।
गाइज हामी बाँदीकोट होइन यो ओखरकोट आइए।
ओखरकोट।
ओखरकोटमा टक्क ओखरकोटको डाँडो यो। जानुपर्छ अब घुम्न, थकेला ठाडै।
अरे यसरी यसरी
कतिवटा सिँढी छन् रे?
माथि गएर हामीले चाहिँ मन्दिर हेर्नेछौँ एउटा।
यहाँ हजारवटा सिँढी छन्। हामी अहिले यो पाँचौँ सिँढीबाट छ। म पाँचौँ सिँढीबाट
थकेला गाइस, दम बढ्छ कि होइन, उमेर सानै भए पनि हिँड्ने पाइन्न लाएर। घुम्ने चाहिँ बडो रमाइलो छ, तर हिँड्दाखेरि थोरै गाह्रो भएको छ। यहाँबाट खसेपछि गाई पानी भन्नु पनि पाइन्न, ख्याल गर्नुलाई, विचार गर्नु र।
ए कुछ बोलिए भाइ।
अङ्कलको बुढी माथि जानुभएछ, केटीसँग गएर गफ गरेर थाहा पाएर अङ्कल तनाव हुनुहुन्छ चाहिँ। अब हामी ओखरकोट मन्दिरमा आइसक्यौँ है त।
यो युट्युबमा जान्छ कि यता फर्केर भन्नु ओखरकोट मन्दिर, मन्दिर यहाँ
ओखरकोट मन्दिर आइसकेका छौँ गाइज हामी। अब धेरै न अब 2 मिनटमा हामी माथि टुप्पामा पुग्छौँ। तपाईँले त्यसपछि हाम्रा पहिला राजाहरू बस्थे यहाँ, ओखरकोटे राजा, बुढीटा बुढे राजाहरू।
ओखरकोटे राजा
यहाँ राजाको पाइला नि थियो, मेटेर कता कता गयो
पाइला पो अझै।
राजा बसेको ठाउँ कि नि अङ्कल त्यही भन्छ किताबमा त्यही लेखाएको थियो अरे, बाजेले त्यही भन्थे। यी आन्तरिक कुरा बुझ्नलाई चाहिँ
नेपालले त त्यो ढुङ्गा साइडमा राखेको थिएँ नि, हेर्नुपर्ने नि।
ए ती आफूलाई पनि थाहा रहेछ।
हो र?
यहाँ चाहिँ दसैँमा पाडा काटिन्छ,
ल फाइनल्ली गाइज हामी चाहिँ ओखरकोट मन्दिरमा आइसक्यो। ओखरकोट मन्दिर हो, यहाँ कोट लाग्छ नवमीको दिन होइन। त्यही हो पारा काट्ने बोली ठाउँ।
यहाँ पाडा काट्छन् है, भोलि चढ्छ।
इ म पनि देखिएको छु नि त। अनि
यहाँ चाहिँ
बुढी आमा पनि हुनुहुन्छ।
बुढी आमा नि आउनुभएको पछाडि।
ल यहाँ बसेर हामीले मेला यात्रा किसिम भिडभाड हुन्छ त्यो दिन।
वरिपरि
यो ओखरकोट डाँडाको मन्दिरबाट जताकता देखिन्छ गुल्मी, अर्घाँची, प्युठान सब। यो सबभन्दा हाई। अनि उता उत्तरतिर हिमाल, अनि हाम्रा गौमाताहरू चर्न आछन्।
मान्छेको लागि गौमाता हो तर त्यसको साँडेको लागि फेरि त्यो जय हो नि।
यो चाहिँ हाम्रो कसले फुटो त्यो हाम्रो यहाँ चाहिँ पाठा काट्ने ठाउँ हो।
ओखरकोट मन्दिर भिडियो खिच्नु त हुन्छ कि नै, भिडियो खिच्नु त हुन्छ कि नै।
यहाँनिर राम्रो ठाउँ है। यहाँ चाहिँ हाम्रो लभको भिडियो है।
हुन्छ हुन्छ। ड्रोन
यहाँ चाहिँ टिकटक बनाउने ठाउँ छ,
बादीकोट ओखरकोट सडक मन्दिर सम्पूर्ण तीर्थयात्रु भक्तजनहरूलाई हार्दिक स्वागत गर्दछौँ।
खड्का मन्दिर सम्पूर्ण तीर्थालुहरू
लगायत यहाँ म त्यसरी बसिहालेँ।
यहाँ यस्तो छ।
औ ल गर्मी, हाई गर्मी।
वाह, यही हो गाइज हामी आएको।
यही हो हाम्रो फाइनल डेस्टिनेसन।